विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jeweller, New Road, Kathmandu.
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता युवकसँगको संवादमा छौँ जसको उमेर 36 वर्ष, जसको कर्म समाजसेवा अनि आजको दिनमा धेरै मानिसले अर्का धुर्मुस भनेर चिन्ने गर्छन्। उहाँलाई नाम दिनेश कुमार तामाङ। धादिङको कपुर गाउँमा जन्मिनुभएका दिनेश कुमार तामाङले त्यो गाउँको मात्रै यति बेला पुनर्स्थापना र पुनर्वास गराउनु भएको छैन, एउटा अर्को उदाहरण बन्नु भएको छ। काभ्रेको पहरी गाउँ, सिन्धुपाल्चोकको गिरान्चौ र महोत्तरी बर्दिवासको मुसहर बस्ती बनाउने धुर्मुस सुन्तली आफैमा सार्वजनिक जीवनका पात्र थिए अनि उनले गरेको काम दैविक र अलौकिक थियो, त्यसैले चर्चाको शिखरमा छन्। तर चर्चा कहिल्यै नचाहने, सञ्चार माध्यममा आउन लजाउने र आफ्नो ग्रामीण लवजमै बोल्न रुचाउने दिनेश तामाङले आज धादिङमा सुन्दर बस्ती नाम दिएर 55 घर जसरी बनाउनु भएको छ, यसले आफ्नो गाउँ समाजलाई मात्रै होइन, मुलुकमा केही हुँदैन र गर्न सकिँदैन भन्नेलाई पनि गतिलो जवाब दिएको छ। क्याम्पस पढ्न पैसा नभएर पढ्न नसकेको र ज्याला मजदुरी गरेर बाँच्नु परेको पीडाबाटै हुर्किएका दिनेश तामाङले कसरी बनाउनु भयो नमुना सुन्दर बस्ती, अबको योजना के छ? आज हामी यो संवादमा उनै दिनेश तामाङसँगको संवादमा छौँ। स्वागत छ दिनेशजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु सर।
लामो समयसम्म गुमनाम जस्तै रहनुभयो होइन? मुलुकमा धुर्मुस सुन्तली सीताराम कट्टेल र कुञ्जनाले गरिरहेको पुनर्निर्माणको काम पहरी बस्तीदेखि गिरानचौरसम्म, त्यस पछाडि मुसहर बस्तीसम्म जुन चर्चा परिचर्चा चलिरहेको थियो, त्यति बेला तपाईँ चाहिँ ढोलामा घर बनाउनका लागि ढुङ्गा माटो र गिटी चलाइरहनु भएको थियो।
एकदमै सत्य कुरा हो सर। हामी अब 72 वैशाख 12, 13, 29 को भूकम्पले गाउँ बस्न नसक्ने भएपछि हामी एक महिना लगातै हामी तल झऱ्यौँ। एक महिना लगातै झरिसकेपछि हामी चाहिँ त्यहाँ दैनिक उपभोग्य सामानहरू, जुन खाद्यान्न, लत्ता कपडा, अस्थायी बस्नको लागि तिरपाल, टेन्ट, अब यस्तै भाँडाकुँडा लगायत चाहिँ अब जुटाउनमै व्यस्त रहेँ। अनि त्यस पछाडि 6 महिना पछाडि चाहिँ हामी अब विधिगत तरिकाले चाहिँ अब घर बनाउनमै अब व्यस्त थिएँ। अब के अरे उहाँहरूको पनि अब कुराहरू त सुन्दै थिएँ, जस्तै धुर्मुस सुन्तलीहरूको पनि घर बन्दैछ भन्ने कुरा सुन्दै थियो। तर चाहिँ हामी आउँदाखेरि नै हामीले पनि घर बनाउनु पर्छ भन्ने हामी त्यतिखेरबाट नै सुरु।
तपाईँ जुन प्रकारको, किनभने वैशाख 12 को भूकम्प जाँदै गर्दा त तपाईँ आफ्नो गाउँ कपुर गाउँमा हुनुहुन्न थियो होइन?
एकदम
तपाईँ काभ्रेको सिन्धुपाल्चोकको नवलपुर क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर।
त्यहाँबाट तपाईँ गाउँ फर्कनुभयो, तपाईँको गाउँ चिरा चिरा र धुजा धुजा भएको थियो, मान्छेहरूमा जुन प्रकारको निराशा र अब केही गर्न सकिँदैन भन्ने थियो। कसरी तपाईँको मनमा आयो कि अब यो कपुर गाउँलाई, लापालाई ढोला सार्नुपर्छ र सुन्दर बस्ती बनाउनुपर्छ? यो साहस कहाँबाट आयो? तपाईँ एक्लैबाट त सम्भव भएन।
होइन, भूकम्प गएको एक हप्ता पछाडि म गाउँ पुगेको थियो। हेलिकप्टर लिएर चाहिँ राहत सामग्री लगेर चाहिँ पुगेको थिएँ। अनि त्यहाँ पुग्दाखेरिको मेरो गाउँको दृश्य र त्यो चाहिँ मेरो गाउँको चाहिँ अब बुढाबुढी आमा बाहरूले, हजुरआमा हजुरबाहरूले चाहिँ अब उहाँहरूले बिलाउन गरेको चाहिँ जुन पीडाहरू र मलाई मेरो गाउँको चाहिँ अब बारेमा त मलाई थाहा छ नि, जति थाहा छ होइन। अब त्यो चाहिँ बस्नै नसक्ने, हिजो पनि अब इतिहासमा पनि त्यो पहिरोले चाहिँ पुरिएको गाउँ, अनि अहिले चाहिँ अब के जुन भूकम्पले चाहिँ गाउँभन्दा माथिको भिर चाहिँ पुरै धाँजा फुटेको र त्यो बुढाबुढी आमा बाहरूले समेत चाहिँ अब के अरे एकदमै सुरक्षित ठाउँमा लैजाऊ भनेर चाहिँ अनुरोध गरिराखेको चाहिँ अब के अरे सुन्दाखेरि मलाई एकदमै चाहिँ अब त्यहाँबाट जसै भए पनि चाहिँ अब सुरक्षित ठाउँमा लानुपर्छ र यतिखेर मैले केही न केही गर्नुपर्छ। किनभने म त हजुरले भन्नुभएको जस्तै म त सिन्धुपाल्चोकमा 12 गते त सिन्धुपाल्चोकमा थिएँ, म त संयोगले बाँचेको मान्छे होइन।
नवलपुर आफैमा त्यो बजार पनि ध्वस्त भएको।
हजुर, सग्लो घर भनेको एउटै थिएन हजुर। अब एउटा चाहिँ स्वास्थ्य चौकी, यताको नवलपुर स्वास्थ्य चौकी चाहिँ पिलर के अरे आरसिसी बिल्डिङ थियो, त्यो चाहिँ ठाडो सग्लो थियो, बाँकी त पुरै चाहिँ अब जमिनमै थियो। अनि त्यसमा चाहिँ म संयोगले 1 मिनट जति अगाडि मात्रै म बाहिर निस्किन के अरे सफल भयो, निस्किन पाएँ। अब अथवा यो एकजना चाहिँ बाहिरबाट बोलाउन आउनुभयो र म निस्केँ। अनि मेरो साथीभाइहरू सबै पुरिए, 19जना साथीहरू भाइ भित्रै पुरिए, 2जनाले त अब संसारै।
जहाँ तपाईँ बसिरहनु भएको थियो त्यहाँ बसेका अरू 19 साथीहरू चाहिँ पुरिए, तपाईँ बाँच्नुभयो।
हजुर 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 हजुर
तपाईँलाई बचाउनुको अर्थ पनि रहेछ है।
एकदम मलाई त्यही लाग्यो अहिले चाहिँ अब तिमीले केही गर्न बाँकी छ है यो धरतीमा, अझै तिम्रो चाहिँ भिजा लागेको छैन भन्ने चाहिँ मलाई लाग्यो कि होइन। किनभने भिजा लागेको रहेन चाहिँ केही गर्नै पर्छ भन्ने, किनभने त्यो घटना मात्रै होइन, हामी त संसारमा जन्मिसकेपछि दुःखै दुःख छ भन्छन् होइन बुद्ध फिलोसोफीमा। अनि अब दुःख कति पायौँ होला, कति मृत्युबाट पनि बच्यौँ होला होइन, अब बाँच्यौँ भने।
तपाईँले दुःखकै कुरा गर्दा नि दिनेशजी, त्यही दिनेश हो जो स्कुलबाट तपाईँ एसएलसीमा, त्यति बेला एसएलसी हुन्थ्यो, अहिले एसईई हुन्छ होइन, तपाईँ दोस्रो श्रेणी ल्याएर पास हुनुभयो, कक्षाको त फर्स्ट स्टुडेन्ट हुनुहुन्थ्यो होइन।
हजुर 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 एकदम।
क्याम्पस पढ्न आउँदा पैसा नपुगेर भर्ना हुन नसकेको, विपन्न परिवारको दुःख सबै भोगेको त्यही दिनेशसँग चाहिँ त्यो गाउँले भूकम्पपछि फर्केर जाँदा किन हामीलाई यहाँबाट लैजाऊ, बचाऊ दिनेश, अब हामीलाई गर्ने कोही भएन, बचाउने कोही भएन, सरकार कहाँ छ कुनी, दैव कहाँ छ कुनी भनेर ती बुढा बाआमाले तपाईँसँगै रोदन क्रन्दन गर्नुको कारण होला नि।
होइन, म विपन्न थिएँ अब धनले, तर मनले विपन्न थिएन हेर्नुहोस् होइन। किनभने म 200 रुपियाँ नपुगेर म सरस्वती क्याम्पसमा भर्ना हुन असमर्थ भएँ, त्यसको पीडा छँदै थियो। र मैले त्यस पछाडि त म लागि परेँ नि समाजमा, जस्तै नमस्ते युवा क्लबको 2 कार्यकाल अध्यक्ष भएर त्यहाँको चाहिँ अब के अरे म जस्तै पढ्न नपाएका चाहिँ अब भाइ बहिनीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिदिएर उनीहरूले चाहिँ अब के अरे उच्च शिक्षा हासिल गराउने कामहरूदेखि लिएर उनीहरूले उच्च शिक्षा हासिल मात्रै गरिएन, उनीहरूले चाहिँ जब चाहिँ अब के अरे खोजिदिने कामदेखि लिएर अनि त्यहाँको चाहिँ अब आमा दिदीहरूको चाहिँ अब जुन स्वास्थ्य समस्या जुन एकदमै जड्किएको थियो, एकदमै चाहिँ अब तपाईँको गाउँघरमा त त्यो कति स्वास्थ्य समस्याहरू लुकाएर राखेको अवस्था थियो नि, विशेष गरी चाहिँ अब आङ खस्ने समस्या महिलाहरूमा, त्यो आमा दिदीहरूमा ग्रामीण अत्यन्तै।
ग्रामीण भेगको असाध्यै टड्कारो समस्या हो यो।
अब त्यो चाहिँ अब के समस्याहरूबाट चाहिँ उनीहरू जुधिराखेको चाहिँ अब आमा दिदीहरू बाहिर चाहिँ अब के भन्न लाज मान्ने, त्यसमा पनि हाम्रो चाहिँ क्लबले चाहिँ अब उहाँहरूले जनचेतना जगाउने कामहरूदेखि लिएर त्यहाँ
तर त्यो क्लबमा काम गर्ने अवसर चाहिँ तपाईँलाई यतापट्टि क्याम्पस पढ्न 200 रुपियाँ नपुगेपछि होइन, बडो दुःखद कुरा।
हजुर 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 हजुर।
त्यस पछाडि तपाईँ गाउँ फर्केर स्कुलको टिचर पनि हुनुभयो क्यारे, भारततिर गएर मजदुरी पनि गर्नुभयो।
म केही समय चाहिँ अब हजुर हजुर। त्यसपछि पछाडि चाहिँ अब के अरे जो टिचर भएपछि पछाडि चाहिँ म भारततिर गएँ। अनि त्यस पछाडि आइसकेपछि म चाहिँ अब सामाजिक काममा निरन्तर अहिले चाहिँ गर्ने हो भने 1.5 दशक अब 15-16 वर्ष नै म सामाजिक काममा अब के अरे संलग्न छु। जस्तै सामाजिक काममा मैले चाहिँ अब छात्रवृत्ति कार्यक्रमहरूमा काम गरेँ, अनि भवन निर्माणहरूमा काम गरेँ, अनि स्वास्थ्य क्षेत्रमा काम गरेँ। यस्ता यस्ता चाहिँ कामहरू गर्दै जाने क्रममा चाहिँ गाउँलेहरूले ममा चाहिँ अब एउटा आशा गर्नुभएको रहेछ। त्यो चाहिँ के अरे भूकम्प गएको दोस्रो हप्ता शनिबारको दिन मैले चाहिँ अब आफूले महसुस गरेँ कि, किनभने अब म जस्तै एउटा सामान्य मान्छेले त्यति बेला फेरि म विद्यार्थी नै थिएँ नि त फेरि होइन, बुढेसकालमा अब के अरे पढिरहेको थियो। मेरो त छोरी पनि अब के अरे 10-4 नै अब छोरी छोरा नै स्कुल जान्थ्यो, म पनि अब के अरे 10-4 नै अब झोला बोकेर लागेर चाहिँ एउटा रमाइलो थियो त्यतिखेर होइन। तैपनि अब मलाई अब एउटा गाउँले चाहिँ अब बुढी आमैहरू बुढो बाहरूले चाहिँ अब एउटा लौ न तिमीले गर्न सक्छ भन्ने चाहिँ त्यो भएपछि मलाई अलिकति हौसला पनि जाग्यो।
त्यो गाउँका ती बाआमाहरू, किनभने तपाईँको गाउँ, तपाईँसँगको अनौपचारिक संवादमा पनि मेरो कुरा भएको छ, त्यो कपुर गाउँ भनेको उत्तरी धादिङको विकट, धादिङ बेसीबाट 3 दिन लाग्ने साह्रै विकट र तामाङ बस्ती, अध्ययनका हिसाबले पनि पछाडि गरिबीमा बाँचिरहेको, मजदुरी गरेर बाँच्नुपर्ने।
हजुर हजुर एकदमै
तपाईँले भन्नुभयो कपुर गाउँको ठिक्क माथिपट्टि त्यति ठुलो पहाड होइन, जहाँबाट सधैँ पहिरो खस्ने, 11 साल 55 सालमा त त्यहाँ ठुलो तपाईँ क्षति पनि भएको छ।
हजुर एकदम हो हजुर
त्यो ठाउँमा जन्मेर तपाईँले खास गरी टिचर भएर पछाडि भारतबाट फर्केर आएर जो सामाजिक काम गर्नुभयो, केही विदेशी सङ्घ संस्थाहरू ल्याएर त्यहाँ कार्यक्रमहरू पनि चलाउनु भयो, त्यसले अलि बढी आशा जगायो कि दिनेशले गर्न सक्छ भनेर
हजुर हजुर अब त्यही जस्तो लाग्छ मलाई होइन। र अब मलाई लागेको चाहिँ अब जस्तै मेरो म आफ्नो कुरा गर्न चाहन्छु, म जे बोल्छु त्यो मात्रै गर्छु, फेरि म दायाँ बायाँ गर्दिनँ र म थालेपछि त्यसलाई अब पुरा गरेरै छोड्छु होइन।
पुरा गरेर छोड्ने।
अब यो बानीले गर्दाखेरि मान्छेहरूमा होइन, गाउँलेहरूमा केही आशा राख्नु भएको जस्तो लाग्छ।
तपाईँ राजनीतिक दलको नेता जस्तो चाहिँ हुनुहुन्न रहेछ,
म यो राजनैतिक दलमा चाहिँ म अब जो सब आश हजुर
किनभने राजनीतिक दलका नेता त बोल्ने एउटा गर्ने अर्को बोलेको कुरा पुरा नगर्ने, उहाँहरूलाई त्यस्तो आरोप छ नि।
त्यो त गरिराखेको पनि छ जनरली हेर्दाखेरि होइन, अब के अरे नेताहरूको चाहिँ होइन। अब त्यही भएर अब गाउँलेले कसरी बुझ्नुभयो उहाँहरूको कुरा भयो।
जे होस् उहाँहरूले तपाईँसँग आशा गर्नुभयो।
हजुर हजुर
त्यति बेला त तपाईँ, मैले गलत बुझेको छैन भने तपाईँ त हेल्थ असिस्टेन्ट हुनुहुन्छ।
ए सही सही कुरा, एकदमै एकदम। म जस्तै लाइसेन्स आइसकेको थिएन, लाइसेन्स होल्डर थिएन, मैले चाहिँ एक्जाम दिन बाँकी थियो अनि लास्ट इयरको एक्जाम दिइसकेपछि अहिले चाहिँ म लाइसेन्स होल्डर नै हो, हेल्थ एसिस्टेन्ट। मैले जाने जतिको चाहिँ अब ट्रिटमेन्ट गर्न सक्ने म एउटा हेल्थ एसिस्टेन्ट भन्नलाई गर्व गर्छु। तर
तपाईँ एउटा चिज भनिदिनुहोस् त दिनेशजी, मैले बिचमा तपाईँलाई रोकेँ। त्यो गरिबीका बिच 200 रुपियाँले चाहिँ क्याम्पस पढ्न नपाएको दिनेशलाई यो हेल्थ एसिस्टेन्ट पढ्नेसम्म चाहिँ कसले बनाइदियो?
हजुर
आफ्नै मेहनतले या कसैको तपाईँलाई त्यो सहयोगी हात छ?
होइन, सहयोगी छ एकदमै। म सम्झिन चाहन्छु बोनी क्यापचिनो क्यानाडियन महिला हुनुहुन्छ, जो चाहिँ चाइल्ड हेभेन इन्टरनेसनल क्यानाडा नेपालको इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ। उहाँले मलाई सम्पूर्ण बन्दोबस्ती हेल्थ एसिस्टेन्ट कोर्स पढाउनेदेखि लिएर मलाई बस्न खान यतिसम्म कि मेरो चाहिँ अब बच्चा बच्चीलाई पनि अब सबै पढ्न सबै व्यवस्था गर्नुभएको चिनजान थियो मेरो। 6-7 वर्ष अगाडि नै म एचए पढ्न आउनुभन्दा अगाडि नै कुन मानेमा चिनजान भयो भन्दाखेरि सेर्तुङ, तिप्लिङ, लापा, झारलङ्गा चाहिँ 45 जना जति चाहिँ दिदी आमाहरूलाई आङ खस्ने समस्याबाट चाहिँ अब हामीले मुक्त गराएका थियौँ। उहाँहरूले त्यहाँ छनौट गरेर हजुर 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 आमा भन्छु म चाहिँ।
त्यति बेला तपाईँले आमा भन्नुहुन्छ बोनी क्यापाचिनोलाई, होइन?
हजुर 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 एकदम
तपाईँको आमा जसले तपाईँलाई जन्म त दिनु भएन, तर आज यो प्रकारको उचाइ दिनलाई, यो प्रकारको नाम दिनलाई, यो प्रकारको पहिचान दिनलाई सहयोग गर्नुभएको छ। त्यो सहयोगी मनप्रति, ती आमाप्रति हामी पनि साधुवाद व्यक्त गर्छौँ, होइन?
हजुर हजुर।
उहाँसम्म तपाईँलाई पुग्ने र त्यो कार्यक्रम चाहिँ तपाईँकोमा लैजाने कसरी सम्भव भयो?
त्यही त म चाहिँ अब के अरे जब म क्लबहरूमा चाहिँ अब के अरे संलग्न थिएँ र हाम्रो चाहिँ अब के अरे जनचेतनामूलक कार्यक्रमहरू थियो, त्यसमा चाहिँ अब के अरे स्वास्थ्यको बारेमा कुरा गर्थ्यौँ। त्यसमा पनि महिला स्वास्थ्य विशेष गरी, अनि महिला स्वास्थ्यको बारेमा कुरा मात्रै गरेर भएन नि, जब स्वास्थ्य के अरे समस्या पहिचान भएपछि त्यसलाई त उपचार निराकरण त गर्नु पर्यो भन्ने सवालमा कुरा गर्दै जाँदाखेरि हामीले चाहिँ अब पाठेघर खसेको आमा दिदीबहिनीहरूले चाहिँ माथिबाट चाहिँ पहिचान गरेर काठमाडौँ ल्याउने अनि विभिन्न हस्पिटलसँग समन्वय गर्ने, अनि त्यो हस्पिटलले मात्रै सबै नगर्दो रहेछ। फेरि अब जस्तै सरकारको स्किम चाहिँ रहेछ के अरे फ्री अपरेसन गर्ने, तर त्यसमा चाहिँ अब के अरे जति पनि एक्स्ट्रा लाग्ने कुराहरू छ नि, इन्भेस्टिगेसनहरूको अतिरिक्त खर्चहरू, त्यहाँ काठमाडौँमा बस्नु पर्यो, खानु पर्यो, कुरुवासहितको त्योलाई गर्दाखेरि चाहिँ एकदमै गाउँलेले त सक्नु एफोर्ड गर्नै नसक्ने थियो हाम्रो गाउँतिरबाट चाहिँ।
अतिरिक्त खर्चहरू
त्यो भएर त्यो डोनर खोज्ने क्रममा चाहिँ कता कताबाट चाइल्ड हेभेन इन्टरनेसनल क्यानाडासँग जोडियो अनि त्यहाँको चाहिँ आमा हुनुहुँदो रहेछ, एकदमै करुणा भाव र चाहिँ मनकारी होइन। उहाँ वास्तवमा मेरो लागि मात्रै होइन, कमसेकम उहाँको 1400 चाहिँ अब के अरे बालबालिका उहाँको चाहिँ अब के अरे आश्रयमा बसेको छ। त्यो भएर उहाँ चाहिँ अब संसारकै आमा।
जीवन दिने कुरामा 1401 दिनेश तामाङ पनि हुनुभयो।
अब यसरी चाहिँ अब बुझ्न अब सकिन्छ।
जसरी तपाईँ नवलपुरबाट फर्केर आएर हेलिकप्टरबाट राहत विभिन्न प्रकारका अन्य सामग्रीहरू लिएर गाउँ जानुभयो, गाउँलेहरू रोइकराई गरिरहेका थिए, उद्धारको काममा लाग्नुभयो होइन।
हजुर।
उहाँहरूले जो प्रकारको अब होइन मैले केही त गर्नुपर्छ, कसो गर्ने होला भनेर तपाईँको मनमा जुन प्रकारको एउटा मलाई लाग्छ भावनाको हुन्डरी खेल्यो होला, त्यस पछाडि बोनी क्यापुचिनोलाई फेरि सम्झन पर्छ भन्ने चिज चाहिँ कसरी तयार भयो?
होइन, जब म चाहिँ नवलपुरबाट घाइते साथीभाइलाई लिएर काठमाडौँ आएँ, अनि त्यस पछाडि 13 गते चाहिँ अब त्यो साथीभाइको चाहिँ अभिभावकले मलाई स्याबासी चाहिँ टक्राएको, त्यसले मलाई एकदमै हौसला सहयोग गर्दाखेरि म वास्तवमा भगवान् तिमी नै हो भनेर जुन मलाई अँगालो मारेर चाहिँ अब साथीभाइको बा आमाले चाहिँ अब भन्नुभयो।
दुःखमा सहयोग गर्दाखेरिमा पाइने आशीर्वाद
अनि त्यहाँबाट त मैले त एउटा बाहिर रहँदाखेरि मानवले गर्नुपर्ने कर्तव्य मात्रै पुरा गरेको थियौँ नि होइन, हो त्यो मात्रै पुरा गर्दा पनि मान्छे खुसी हुन्छ भने अझ गर्नुपर्छ भन्ने इन्करेज त त्यहीँबाट भयो मेरो नम्बर फर्स्टमा चाहिँ।
हरेक मानवले गर्नुपर्ने कुरा हो यो।
अब दोस्रो त्यहाँबाट अब म त एकदमै सामान्य व्यक्ति फेरि होइन, अब गाउँको अवस्था चाहिँ अब स्रोत केही छैन, गाउँको अवस्था बुझ्दाखेरि त एकदमै चाहिँ अब तहस नहस भएको, त्यहाँ हिँडेर जाने चाहिँ अब सम्भवै थिएन, पुरै अब भिरहरू फुटेर चाहिँ अब भत्किएर चाहिँ
स्रोत केही छैन, सडक पनि भत्किया छ, सडक त छँदै छैन, बाटो।
बाटो अवरुद्ध तपाईँको पुरै चाहिँ अब के अरे पैदल बाटो अवरुद्ध, खच्चड जाने बाटो अवरुद्ध होइन। अनि अब यहाँ चाहिँ राहत त जताततैबाट चाहिँ अब के अरे लानुहोस् भनिराख्नु भएको थियो साथीभाइले होइन। अनि मैले चाहिँ के अरे साथीभाइको सूची बनाउन थालेको थियौँ, साथीभाइ सङ्घ संस्था वास्तवमा होइन, अब कसलाई भन्दाखेरि के हुन्छ त भनेर चाहिँ मैले हजुर एकदमै मलाई लिस्ट बनाउन होइन, चेकलिस्ट भन्छ त्यो होइन हाम्रो संस्थाको भाषामा होइन, त्यो चाहिँ अब चेकलिस्ट बनाएँ मैले।
त्यो क्लबमा काम गरेको कुराले नि यो सबै गर्नु तपाईँलाई धेरै सहयोग गर्यो।
सुरुमा त डक्टर जर्ज बर्गिस चाहिँ अब के अरे एसिया फाउन्डेसनको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँकोमा पुगेँ म। अनि उहाँले चाहिँ पहिला कपुर गाउँमा चाहिँ हाम्रो एउटा हेल्थ सेन्टरको लागि चाहिँ बिल्डिङ बनाउन व्यक्तिगत 3 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। अनि उहाँले चाहिँ मैले कुरा गरेँ, दुःख बिसाएँ, ल हजुरले बनाउनु भएको चाहिँ अब के अरे हेल्थ पोस्ट पनि कोल्याप्स भयो, अब मेरो आमा त्यहाँ फसिराखेको छ, मेरो गाउँ नै पुरै रुवाबासी चलिरहेछ, मेरो आफन्तहरू हजुर
के भनेको तपाईँको परिवार पनि कपुर गाउँमै थियो भूकम्प आउँदा?
मेरो आमा हुनुहुन्थ्यो, मेरो बहिनीहरू, मेरो दिदीहरू सबै हुनुहुन्थ्यो। मेरो चाहिँ अब सिर्फ मेरो श्रीमती, छोरा छोरी मात्रै काठमाडौँमा चाइल्ड हेभन इन्टरनेसनल क्यानाडामै त्यहीँ बस्ने हो, त्यहीँ चाहिँ होस्टेलमा। अनि त्यहाँ चाहिँ पढ्न, खान, मेडिकल, लत्ता कपडा सबै फ्री मेरो बच्चाहरूलाई चाहिँ बोनी आमाले, क्यापुचिनो आमाले चाहिँ गर्नुभएको थियो। मेरो श्रीमती चाहिँ त्यहाँ जब गर्थिन् त्यसरी।
जस्तै तपाईँ त्यहाँ गाउँमा पुग्नुभयो, तपाईँले 55 घर परिवारलाई त्यहाँबाट पुनर्वास गराउनु भएको छ होइन, त्यहाँबाट चाहिँ यतापट्टि तपाईँ सुन्दर बस्तीमा लैजानु भएको छ।
हजुर हजुर हजुर
त्यहाँ त 55 घर मात्रै होइन, पहिला 26 घर लानुभयो के अरे, 29 पछि लानुभयो।
हजुर हजुर पछि हजुर।
कसरी तपाईँले गाउँलेहरूलाई छनौट गर्नुभयो, के आधार गर्नुभयो?
ए अब सुरुमा त म एक महिना त राहतमा खट्यो, हजुरले यो जानकारी यो चाहिँ अब यो कार्यक्रमबाट जानकारी गरौँ। सुरुमा एक महिना जति म चाहिँ पुरै अब के
त्यति बेला त घर बनाउने भन्ने नै भएन नि,
राहत र उद्धारमा खटियो। तपाईँको 18 पटक त मेरो व्यक्तिगत पहलमा हेलिकप्टरद्वारा चाहिँ अब राहत लगेर त्यहाँबाट चाहिँ घाइते उद्धार गरे, वृद्ध वृद्धलाई चाहिँ उद्धार गरे, बालबालिका सुत्केरीहरूलाई उद्धार गरे। अनि अब त्यतिखेरसम्म चाहिँ तपाईँको पक्कै राज्यले चाहिँ तपाईँको अब त्यहाँबाट स्थानान्तरण, मैले केही मात्रै नभएको ठुलो आशा गरेको त्यहाँबाट स्थानान्तरण नै गर्ला होइन, किनभने त्यहाँ अवस्थै थिएन।
केही गर्नुपर्छ होला, केही गर्ला, किनभने बस्ने अवस्थै छैन त्यहाँ त।
जस्तै म अलिकति सम्झन्छु, हिजो महेन्द्र सरकारको पालामा हाम्रो बाहरूले भन्नुहुन्थ्यो, महेन्द्र सरकारको पालामा झार्लङको पहिरो अलिकति जाँदाखेरि चाहिँ कञ्चनपुर र कैलालीमा पुनर्वास गराएको छ राज्य छ एकदमै हाम्रो गाउँको पनि र चाहिँ अब झार्लङको राजाको पालामा त त्यो गर्थ्यो भने गणतन्त्र आएको राज्य सरकारले त पक्कै गर्ला गाउँ जस्तै कति अब त्यो गनेरै साध्य छैन तपाईँको होइन।
अहिले पनि त्यहाँ बस्ती छ त्यो। धादिङका त कतिजना मन्त्री भए भए।
त्यही भएर अब उहाँहरूले पक्कै गर्नुहुन्छ। अनि मैले भूपू मन्त्रीहरूसँग पनि अब कुरा चाहिँ अब गरेँ, अनि उहाँहरूले पनि पक्कै गर्नु होला भन्ने चाहिँ सम्म आएपछि म त आशा गर्दै एक महिना त्यत्तिकै बित्यो। अनि पछिल्लो चरणमा चाहिँ भूपू मन्त्रीज्यूहरूले नै ल नगर्ला जस्तो छ भन्नुभयो। अनि त्यहाँबाट त ल अब हजुर म चाहिँ लास्टको हेलिकप्टरमा चाहिँ अब एउटा भिडियोग्राफर अब उसलाई हालेँ, ज्यान गुरुङ हजुर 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 तात्कालीन चाहिँ अब प्रधानमन्त्री सुशील कोइरालाज्यू र चाहिँ हाम्रो चाहिँ विपक्षी दलका चाहिँ अब नेता पुष्पकमल दाहाल प्रचण्डज्यू लापामा आएर भाषण ठोक्नु भएको थियो।
तपाईँले त्यो बिचमा डकुमेन्ट्री पनि बनाउनु भएको थियो क्यारे, किनभने सबैले गएर त त्यहाँ हेर्न सक्दैनन्, तपाईँले देखाउनु छ।
अनि अब उहाँहरूले चाहिँ
त्यसो भए त के के नै होला जस्तै भयो नि।
तपाईँहरूलाई चाहिँ हामी तुरुन्तै गर्छौँ भन्नुभएको थियो। अनि अब त्यो डकुमेन्ट्री पनि म चाहिँ त्यो सरकारलाई नै देखाउँछु र विपक्षी दलका प्रमुख नेतालाई नै देखाउँछु भनेर चाहिँ 3 दिन खिचेको भिडियोलाई 12 मिनटमा झारेको थियौँ, त्यो देखाउँछु भनेर चाहिँ अब उहाँहरूको टाइम मागेको। भगवान्लाई भेट्न सजिलो रहेछ, उहाँहरूलाई भेट्न गाह्रो रहेछ हाम्रो सरकार होइन, त्यस्तो चाहिँ अब त्यो।
तर केही छैन, त्यही डकुमेन्ट्री हेरेर अर्को भगवान, साँच्चै भगवान होइन, बोनी क्यापुचिनो
हजुर एकदमै एकदम एकदम। उहाँले त त्यो 12 मिनट नै हेर्नु चाहिँ चाहनु भएन, उहाँ 5-10 मिनटमै मैले के गर्नु पर्यो भन्नुभयो।
हेर्नै सक्नु भएन।
अनि त्यहाँबाट मैले विकल्प बताएँ, अब जग्गा किन्नु पर्यो, सार्नु पर्यो, राज्यले त सार्वजनिक जग्गामा बस भनेर स्थानीय प्रशासनले त भनिराख्नु भएको छ, तर उहाँहरूले कुन दिन फेरि लखेट्ने हो जाऊ भन्ने हो, अनि यो मलाई थाहा थियो। नभन्दै तपाईँको दसैँ मानेपछि गाउँलेले लखेटेर पुलिस लगाउँछु भन्नेसम्म धम्की दियो त्यो सदरमुकाम वरिपरि रहेको चाहिँ अब के अरे शिविरहरूमा।
धादिङ बेसी वरपर
अनि त्यो भएपछि मैले चाहिँ पहिल्यै थाहा थियो मलाई, अनि मैले चाहिँ जग्गा किन्नुपर्छ आमै, जग्गा किन्नलाई पैसा चाहियो,
जग्गा पनि सरकारको जग्गा प्रयोग गर्नु भएन तपाईँहरूले त, जग्गै किन्नुभयो होइन झोलामा।
एकदमै किनेर लाल पूर्जा सहितको। म यो चाहिँ अब यो चाहिँ कार्यक्रमबाट सबैले चाहिँ के जानकारी होस् भने हाम्रो अत्यन्तै चाहिँ अब पृथक हो होइन। जस्तै हाम्रो यो नयाँ बस्ती जो सुन्दर बस्ती बनाएको छ, हाम्रो त घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको लागि तयारी, नैतिक शिक्षा आध्यात्मिक शिक्षा दिगोपनाको लागि पूर्व तयारी हाम्रो त प्याकेजमा हो। त्यो भएको हुँदाखेरि
यति धेरै कुरा कसरी जानेको
होइन, त्यो चाहिँ अब तपाईँको गर्दै जाँदाखेरि अब के अरे अनुभव हुँदो रहेछ होइन।
अनुभवले होइन?
त्यही हिसाबले पनि अहिलेसम्म चाहिँ हामी 2 वर्ष चाहिँ अब के अरे भइसक्यो, अहिले 310 जना परिवारहरूले बिहान दिउँसो बेलुका उहाँहरूको छाक अब के अरे टरिराखेकै छ, उहाँहरूको चुलो निभेकै छैन। हाम्रो कम्युनल किचन छ, त्यो कम्युनल किचनको चाहिँ अब चुलो निभेको छैन, त्यहाँ एउटा चाहिँ हेल्प पोस्ट जस्तो
कम्युनल किचन भने चाहिँ के, त्यो कम्युन जस्तो?
अब त्यो चाहिँ समूहमै जस्तै पाहुनाहरू आउँदाखेरि अथवा चाहिँ अब त्यहाँ चाहिँ अब स्टाफहरू जस्तै हामीले त्यहाँ हेल्थ एउटा वर्कर पनि तलबीमै राखेको छ। हामी आएको 1 महिना पछाडि त स्वास्थ्यकर्मी नै नियुक्ति गरेर राखेका छौँ हामीले। अनि त्यहाँबाट चाहिँ 1 महिना पछाडि नै बालबालिकाले पढाउन र वृद्ध वृद्धले प्रौढ कक्षा पढाउनले टिचरै नियुक्ति गरे, त्यो सबै योजना।
मैले तपाईँलाई यो कार्यक्रमलाई निम्ता गर्न फोन गर्दा तपाईँ म बालबालिका लिएर के के डकुमेन्ट बनाउन चाहिँ गाविस गइरहेको छु दाइ भन्नुहुन्थ्यो।
डकुमेन्ट्री भन्दा पनि उनीहरूले पढ्न पाउनु बालबालिकाले पढ्न पाउने अधिकार त राज्यको त कानुन संविधानमै सुनिश्चित छ, तर त्यो मौलिक हकमै छ।
डकुमेन्ट भने मैले मौलिक हकमै लेखेको छ।
तर हाम्रो 145 जना बालबालिका थियो, तिनले पढ्न नपाएर 50 जना बालबालिका लामामा गुम्बामा 32 जना चाहिँ छोराहरू चाहिँ अब सेतो गुम्बामा हालिदिएको छु, 18 जना चाहिँ अब नागी गुम्बामा चाहिँ अब नानीहरू हालिदिएको छु। भनेपछि उनीहरूलाई होइन हामीले एउटा बुद्ध दर्शन पढ्न त्यो राम्रो हो, तर स्कुलमा उनीहरूले कापी कलम नपाएर पनि त त्यो हो नि, त्यो त त्यो पीडा त हो नि त होइन। भोलि उनले राम्रो गर्ला, त्यो बुद्धिज्म चाहिँ पढ्न नराम्रो होइन, त्यो उसको जीवन उसको उसले समाजमा गर्छ। तर औपचारिक शिक्षा भनेको औपचारिक शिक्षा हो नि मैले बुझेको।
म एकचोटि फेरि फर्केर दिनेशजी, जग्गा किन्नलाई पहिला पैसा दिनुभयो बोनी क्यापुचिनोले होइन, तपाईँहरूले जग्गा किन्नुभयो, कति जग्गा लिनुभयो त्यहाँ?
हजुर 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 हजुर। त्यहाँ चाहिँ हामीले 21 रोपनी लिएँ सुरुमा, अनि त्यस पछाडि चाहिँ 19 रोपनी गरेपछि 41 रोपनी जग्गा बोनी क्यापुचिनो आमा थ्रु चाहिँ अब संस्था भनौँ न चाइल्ड हेभेन इन्टरनेसनल
अहिले चाहिँ त्यसो भए 41 रोपनी जग्गामा बनिरहेको छ 55वटा नमुना घर।
बनिसक्यो, घर बनिसक्यो, अलिकति भित्री।
मैले किन बनिरहेको छ भने मैले अघिल्लो पटक तपाईँसँग संवाद गर्दा तपाईँले निर्माण सम्पन्न गर्नुभयो भनेर मैले भन्दा तपाईँ भन्दै हुनुहुन्थ्यो निर्माण सम्पन्न होइन, निर्माण सम्पन्न भनेको त उनीहरूलाई बस्ने पनि बनाउनुपर्छ, खाने पनि बनाउनुपर्छ, रोजगारी पनि दिनुपर्छ, उनीहरूलाई चाहिँ शिक्षा पनि दिनुपर्छ, यो सबै गर्न बाँकी छ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर। म आउँदै थिएँ हजुरको चाहिँ त्यसमा। त्यही त अब छानो छाइसकेपछि त भित्र बसिसकेपछि त बन्यो भन्ने भौतिक घर बन्यो, तर त्यो भित्र पनि तपाईँको झ्यालको सिसा लाउनु बाँकी छ, भर्याङ लाउनु बाँकी छ।
भौतिक घर बन्यो
अहिले जुन हामीले सहयोग गर्ने चाहिँ अब संस्थाहरू चाहिँ हात उठाएर चाहिँ अब गइसक्नुभयो, हामीसँग बजेट छैन भनेर चाहिँ जो चाहिँ कन्स्ट्रक्सनमा अलिअलि सहयोग गर्नुहुन्थ्यो नि उहाँहरूले बाह्य किन्नुपर्ने सामानहरू किन्ने कुरामा। अब हामी बाँकी त अब हामी आफैले बनायौँ। तपाईँको 72,000 दिन चाहिँ हामी श्रमदान लगाएर बनायौँ, 72,000 दिन भनेपछि त्यसको चाहिँ हिसाब गर्दाखेरि 7 करोड समथिङ आउँदो रहेछ।
टोटल जनाको गरेर 72,000 दिन भयो।
भनेपछि अब हामी चाहिँ आफ्नो श्रम
रकम सहयोग चाहिँ बोनी क्यापुचिनो मार्फत जुन क्यानेडियन संस्था छ त्योभन्दा बाहेक अरू हृदय मनहरूले कति दिए?
ए म सबभन्दा पहिला सुरु बोनी क्यापाचिनो नै हो। उहाँले जग्गा नकिनिदिनु भएको, जग्गा किन्नलाई चाहिँ अब बन्दोबस्त नगरिदिनु भएको भए त्यो अब अलिकति चाहिँ त्यो सफल हुँदैन थियो। त्यो उहाँलाई चाहिँ अब म नमन गर्न चाहन्छु। र त्यस पछाडि चाहिँ अब 6 महिना पछाडि त अब स्थायी घर बनाउनु पर्यो भनेर लागि पर्यो तपाईँको। अनि चाहिँ अब लागि कसरी, अब श्रम त हामीसँग थियो, सिप त हामीसँग थियो, म्यान पावर त जनशक्ति त हामीसँग थियो, तर चाहिँ बाहिर किन्नुपर्ने सामान त हामीसँग पैसा त कौडी छैन होइन। जस्तै कपुर गाउँको बारेमा भन्ने हो भने 6 महिनाभन्दा खाना पुग्ने मान्छे कोही पनि थिएन भूकम्प अगाडि पनि होइन। अब कति चाहिँ 14वटा जिल्ला तहस नहस भएकै छ, धेरै ठाउँहरूको चाहिँ घर भत्क्यो, तर कतिको त ब्याङ्क ब्यालेन्स त भत्किया थिएन नि होइन। हाम्रो त सर्वस्व
अथवा उनीहरूको जागिर थियो,
थियो, सबै थियो होइन। हाम्रो त सर्वस्वै गएपछि अब उहाँहरूसँग पैसा केही नभएपछि केही त चाहिँ अब के अरे डोनर खोज्नुपर्छ भनेर म खोज्न लाग्यो। खोज्ने क्रममा चाहिँ the salvation army भन्ने चाहिँ अब के अरे भेट्यो। अनि उहाँहरूले चाहिँ एक अब के अरे भुइँ घर अनि एक कोठाको चाहिँ बाँस यसरी बुनेर बाहिरभित्र चाहिँ प्लास्टर गरेर एउटा घरबाट 1.5 लाख जति हामी चाहिँ अब सपोर्ट गर्छौँ भनेर 29 घरको लागि पछिल्लोचोटि ल्याएको चाहिँ बस्तीको लागि उहाँहरूले कमिटमेन्ट गर्नुभयो। तर कमिटमेन्ट त गर्नुभयो, तर बिचमा चाहिँ उहाँहरू पनि अब सम्पर्कबाट बाहिर जानुभयो।
छोडेर जानुभयो।
अनि त्यसपछि फेरि मलाई चाहिँ अब कसरी बनाउने भन्ने भयो।
अब फेरि कसरी बनाउने?
अनि खोज्दै जाने क्रममा चाहिँ Mountaineers for Himalayas Foundation Spanish हुनुहुँदो रहेछ। अनि यो इडुर्ने पासवान भन्ने चाहिँ त्यो क्लाइमेट अब के अरे हिमाल आरोही वर्ल्ड गिनिज बुकमा पनि नाम छ भन्ने कुरा छ उहाँको। अनि उहाँसँग पनि भेट भयो। उहाँ चाहिँ बारपकमा काम गर्दै हुनुहुँदो रहेछ, गोर्खाको बारपकमा।
गोर्खाको बाटो
त्यहाँ चाहिँ एकदमै डुप्लिकेसन भएको भन्ने कुरा उहाँ आयो होइन। अब त हामीले जहाँ पाएको छैन त्यहाँ चाहिँ अब गर्नु पर्यो, राहत पनि दिनु पर्यो भन्ने कुरा चाहिँ अब मसँग ठोक्यो उहाँहरू होइन। अनि त्यहाँबाट चाहिँ मैले हाम्रो ढोलाको बारेमा जुन नयाँ सुन्दर बस्ती बनेको छ अहिले, त्यहाँ ढोलाको बारेमा बताएपछि उहाँ एकदमै अब स्वीकार्नुभयो र उहाँ जानुभयो। त्यहाँ चाहिँ एक गाडी राहत सामान लगेर जानुभयो। अनि त्यहीँ मैले फेरि हाम्रो घर बनाउने योजना पनि छ भनेर चाहिँ उहाँलाई सुनाइदिएपछि उहाँले पनि ल त्यसो भए 1,10,000 युरो हामी पनि चाहिँ हाल्छौँ भनेर, युरो भनेपछि 1 करोडभन्दा माथि जस्तै हुन आउँथ्यो, 1.25 करोडभन्दा पनि माथि, जस्तै 122 रुपियाँ पनि थियो त्यति बेला कति बेला।
1,10,000 युरो माथि, 1.25 करोड
अनि अब त्यसले त झनै अब आँट आयो होइन, ल है अब केही होला जस्तो छ है भन्ने कुरा चाहिँ मनमा लाग्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको उहाँ पनि फेरि बिचमा चाहिँ सम्पर्कमा रहेन, किनभने स्प्यान फर्किनु भयो।
आउने जाने दाताहरूको हुँदै रह।
हजुर हजुर, उहाँहरू पनि अब के अरे तपाईँको उहाँ त देश विदेश कुन कुनामा हुँदो रहेछ होइन। अनि सम्पर्कै नभएपछि अनि त्यहाँबाट चाहिँ म हजुर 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 हजुर
जस्तै एउटा म कार्यक्रमको एकदमै अन्तमा भए भएर मैले तपाईँलाई अलिकति रोकेँ। छोगिनीमा रिम्पोछे, उहाँलाई पनि तपाईँले सम्झिनुपर्छ होला।
एकदमै म होइन सम्झिने मात्रै दण्डवत यहीँबाट हजुरको कार्यक्रमबाट म दण्डवत गर्छु। उहाँ के अरे हाम्रो चाहिँ शरण नायक धर्मगुरु छोकी निमा रिम्पोछे। अनि जब संस्थाहरूको चाहिँ अब के डिस्कन्टिन्यू भएपछि म उहाँकोमा चाहिँ अब दर्शन गर्न पुगेँ, गुरुकोमा सेतो गुम्बा। उहाँहरूको बारेमा मैले चाहिँ अब के अरे वेब फेसबुकहरूमा उहाँहरूको चाहिँ पेजहरूमा के अरे फलो गर्दै थिएँ। उहाँहरूले धेरै चाहिँ अब राहत पुर्याउनु भएको होइन। अनि त्यहाँबाट चाहिँ म उहाँ मार्फत चाहिँ अब दर्शन गरिसकेपछि उहाँले चाहिँ भन्नुभयो अब चाहिँ अब के गर्नु पर्यो हामीले भनेपछि मैले चाहिँ हामी त घर बनाउन लागेको गुरु होइन,
त्यही मात्रै छ तपाईँको त योजना त्यति बेला
घर बनाउन लागेको गुरु यस्तो छ उस्तो छ भनेपछि उहाँले फोटोहरू हेरी माग्नुभयो। अनि मैले फोटोहरू देखाएँ। अनि त्यहाँबाट उहाँले चाहिँ एकजना चाहिँ लामा अचुङ भन्छ म, उहाँलाई चाहिँ बोलाएर ल अब जति सकिन्छ हामीले अब ढोलालाई मात्रै गर्ने भनेर चाहिँ उहाँले आदेश गर्नुभयो। र चाहिँ अब सेतो गुम्बा अन्तर्गतको राङजुङ एसे सेनफेनले चाहिँ अब उहाँहरूको हिसाबमा 5 करोड बराबरको चाहिँ अब जो निर्माण सामग्री हाम्रोमा पुग्यो भन्ने चाहिँ उहाँको एकाउन्ट उहाँहरूकै हो, हामीलाई मात्र सामग्री चाहिँ हामीले एकदमै त्यसले गर्दाखेरि हामी भुइँ घर एक कोठाकोबाट चाहिँ हामी 4 कोठाको भूकम्प प्रतिरोधी 9 रेक्टर स्केलको भूकम्प आउँदा पनि भत्किँदैन भन्ने हाम्रो चाहिँ विश्वास हो र हामीले त्यो हिसाबको बनाएका छौँ।
दिनुभयो, बडो ठुलो साथ मिलेछ तपाईँलाई। अब दिनेशजी घर बनाएको छ, भौतिक रूपमा मानिसहरू भित्र बस्न थाले।
हजुर हजुर एकदमै।
अबको एकदम छोटोमा भन्नुहोस्, अब त्यो सुन्दर बस्तीभित्रको योजना के छ, तपाईँको भावी योजना के छ?
ए दुईटा योजना छ मेरो। एउटा योजना 55 घरको मान्छेलाई 5 वर्षमा 10 लाखको मालिक बनाउने।
त्यो भने के?
त्यो मालिक बनाउने भनेको चाहिँ उनीहरूलाई आय आर्जनको कामबाट चाहिँ उनीहरू चाहिँ आत्मनिर्भर बनाउनलाई चाहिँ अब प्रेरित गर्ने र यो व्यवसाय गर्ने उद्यम गराउने, जसमा पनि तपाईँको घरेलु उद्योगहरू, साना घरेलु उद्योगहरू, अनि चाहिँ अब महिलाहरू बढी हुनुहुन्छ हाम्रो बस्तीमा, उहाँहरूले चाहिँ हस्तकला र चित्रकला चाहिँ जुन हातले बुन्ने कामहरूदेखि लिएर चाहिँ अब पशुपालनदेखि लिएर चाहिँ अब बेमौसमी मौसमी तरकारी खेतीदेखि लिएर विभिन्न चाहिँ आय आर्जनको कार्यक्रमहरूको चाहिँ प्रस्तावना लेखन काम हुँदैछ र चाहिँ सहयोगी सङ्घ संस्थाहरू चाहिँ खोज्ने क्रममा छ।
के व्यवसाय गराउने, उद्यम गराउने
अब यो कार्यक्रममा सम्पर्क गरे भयो र साँच्चीकै चाहिँ त्यहाँ हित गर्न चाहनेहरू होइन, त्यहाँ कोही स्वार्थ राखेर त नआउँदा पनि भयो।
कोही हुनुहुन्छ भने दिनेश तामाङलाई सम्पर्क गरे भयो।
मैले त सिधै भनिदिने, म त एकदमै अलि अब खरो टाइपको मान्छे हो होइन, कतिलाई सहयोग चाहिँदैन हामीलाई, मैले कतिलाई फर्काइदियो पनि होइन त्यहाँ चाहिँ बिचमा पनि होइन।
शर्तसहितको सहयोग चाहिएन।
त्यो भएर एउटा चाहिँ त्यो 55 घरकोलाई चाहिँ एकदमै चाहिँ अब मान्छे बनाउने र चाहिँ अब असल मान्छे र चाहिँ अब सक्षम मान्छे बनाउने।
ओके,
अनि दोस्रो चाहिँ मेरो प्लान भनेको चाहिँ सरकारले चाहिँ तपाईँको पुरै अब सिफारिस गरिसकेको छ, धादिङको उत्तरी बेलको चाहिँ कुन कुन टोलहरू चाहिँ बस्न लायकको छैन भनेर सिफारिस गरिसकेको छ। बर्खा नजिकिँदैछ, अहिलेसम्म काम सुरु गरेको छैन,
दुईटा बर्खा त गइसक्यो,
दुईटा बर्खा गइसक्यो। अनि दुईटा बर्खामै चाहिँ अब पहिरो गएर चाहिँ अब हेलिकप्टरबाट चाहिँ उद्धार गर्नु पर्यो। प्रतिकूल मौसमको बावजुद अब के अरे उद्धारमा कठिनाइ भयो भनेर समाचार आउँछन् तपाईँको के अरे छापा मिडियामा, हजुरको टेलिभिजन मार्फत पनि आउँछ। त्यो सधैँभरि म सुन्न चाहँदैन होइन। त्यही भएर राज्यलाई पनि सम्बन्धित निकायलाई पनि चाँडो चाहिँ गरियोस् भन्ने चाहिँ अब यहाँ मैले चाहिँ माग राख्न चाहन्छु। र यदि उहाँहरूले गर्नु भएन भने हामी पनि साथ सहयोग र मैले सही घर जतिलाई फेरि पनि त्यो उत्तरी बेलबाट चाहिँ फेरि पनि पुनर्वास गराउने मेरो योजना छ व्यक्तिगत।
उनीहरूलाई फेरि पुनर्वास गराउने हो। ल, तपाईँको यो योजना, तपाईँको सुन्दर मन, तपाईँको सुन्दर भावना र उद्देश्य पुरा होस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बानिया सर, हजुरको मिडियाबाट चाहिँ अब यो कुरा राख्न पाउँदाखेरि खुसी लाग्यो।
दिनेश कुमार तामाङ, जसले 55 घरलाई आजको दिनमा पुनर्वास मात्रै गराएको छैन, घर मात्रै भएर हुँदैन, छाना नाना र ती साना बालबालिकाका लागि अध्ययनको पनि व्यवस्था गर्ने र नागरिकहरूलाई आफैमा उद्यमशील बनाउँदै उनीहरूलाई नैतिक र संस्कृत शिक्षा पनि दिने एउटा मानव जीवनको कम्प्लिट प्याकेज दिनेश तामाङसँगको यो आजको संवादसँगै व्यक्ति विषय र विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।